स्वागत छ फेरि पनि हाम्रो यो साकेलाको भिडियोमा। अहिले हामी चाहिँ छौँ टक्क लाएर सीतापुरीमा। यता हाई भन्नु। हाई सबैजनामा स्वागत छ हाम्रो साथीहरूको तर्फबाट पनि। म तपाईँहरूलाई एकछिन हतार नगरौँ न, एकछिन। म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। हामी चाहिँ हतार हतार गएर घरमा भिडियो पनि सुरुवात गर्न पाइएन है, केटाकेटीले पछाउने, केटाकेटीले फकाउँदा ओर्दा के के गर्दाखेरि ढिलो भएर यी अब हामी चाहिँ जाँदैछौँ। यस्तो छ साथीहरू, आज थोरा गाडीहरू छैन, पर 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 लाइनै। ल आइपुग्नु भयो निनीहरू। ल सबैलाई स्वागत छ। धन्यवाद दिदी, दिदी झनै ब्युटिफुल सीतापुरीको हाम्रो साकेलामा। गर्मी पनि उस्तै। ए हजुर अटोमा। ल हामी यता गाउँले दिदी बहिनीहरू, हाम्रो दिदीहरू आन्टीहरू यता हुनुहुन्छ, हाम्रो दिदी। ह्याप्पी साकेला। अनि ह्याप्पी साकेला पनि अब उभौलीलाई बाई बाई पनि आजदेखि नि। आज चाहिँ यताउता त हिँड्नुपर्छ नि हौ, हेर्नुपर्छ नि। फर्किनु भएको? आम्मामा पिङ हेर्नु न।
पहिला भन्दा नि
खोइ रोनिसाहरू, खोइ माथि हाम्रो गाउँको टिम। हो हो, कुन? ए वाला खाम। ए कहाँ छ हाम्रो टिमहरू?
हामीलाई थाहा छैन, हामी त टिमसँग त आएको होइन।
ए हो,
हामी छोडी पठाएर अनि
ल ल ल
बाई। यता हाम्रो मान्छे चाहिँ कता हुनुहुन्थ्यो, देखा पर्छ अहिले।
ल ल ल बाई बाई।
बाई
हुन्छ।
मलाई
ल ल धन्यवाद भाइ, मेरो युट्युब च्यानल हेरिदिनु हुँदो रहेछ।
उहाँको मैले त्यो के भन्छ सबै हेर्छु होइन, सबैभन्दा नि मैले लगभग नयाँ चाहिँ हेरेको छुइनँ होइन, पुरानो सबै हेरिसकेको छु। टिकटकमा पनि अलिअलि हेर्छु।
म डल्लालाई देखाइदिन्छु ल, यो भाइले कमेन्ट गरेको रहेछ भनेर। तपाईँ कमेन्ट त
तर मलाई थाहा छ डल्लाको के भन्छ बोयफ्रेन्ड छ भनेर।
थाहा थियो?
थाहा भयो, पछि पछि थाहा भयो।
ए भिडियो हेर्दै जाँदाखेरि। ए ल केही भनिदिनु नि त यहाँबाट।
यो के भन्छ, म केही भन्दिनँ।
भनिदिनु न, भनिदिनु न।
मलाई चिन्छ कि चिन्दैन थाहा छैन होइन।
होइन नचिने पनि जस भनिदिनु त डल्लालाई।
त्यहाँबाट होस् के भन्नु म त
हो नि मेरो टिम हेर्नु मेरो
तपाईँको त्यो भिडियोले गर्दा क्या धेरैजना चिनिन्छ क्या।
यता पनि चिन्नु होला।
होइन, सबै कुरा चिन्छ क्या।
ए ल धन्यवाद भाइ, भेट भयो है। ठाउँ ठाउँमा भेट्दाखेरि खुसी लाग्छ होइन?
Welcome to my aunty vlog.
धन्यवाद। कतिखेर आएको? सँगै आयौ?
म त फेरि दमकबाट आएको नि त नि।
ए हो, ग्रुपसँग आएनौ? ग्रुपसँग आएनौ? किन?
म दमकबाट आएको नि। राईको राईको यो राईको। अब आन्टीको बहिनी एउटा त गयो, अर्को त मलाई होला नि भन्ने।
ल ल भाग पर्छ एउटा।
हजुर
भाग पर्छ एउटा।
म लगिदिन्छु।
अब छोरी पाउँछ अनि।
परेन परेन, मलाई बहिनी चाहियो।
ए हो, ल ल।
र अब यो साकेला सिरी पश्चात अहिले दमकको साकेला सिरी प्रस्तुत भइदिएर हामी एकछिन दमकको साकेला सिरी अवलोकन गर्नेछौँ र त्यस पश्चात आजका प्रमुख अतिथि माननीय हर्क साम्पाङ राईज्यूको सम्बोधन रहनेछ। त्यसैले म सम्पूर्ण फेरि महानुभावहरूलाई स्टेजतर्फ
है, बडो रमाइलो खालको यताबाट बसेर गोलो रहेछ, त्यहाँ मजाले घुमेर नाचिराख्नु भएको थियो। मैले भिडियोको क्लिपहरू पनि बनाएँ। त्यहाँ नाच्ने अधिकांश चाहिँ जेन्जीहरू हुनुहुँदो रहेछ, सानसाना हाम्रा छोराछोरीहरू। यो साकेला सिलीप्रति, यो साकेला नृत्यप्रति युवा पुस्ताको आकर्षण देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। अब हाम्रो संस्कृति मर्दैन रहेछ भन्ने विश्वास पनि मलाई त्यहाँ बसेर लागिरहेको थियो। मसिना नानीहरू आइराख्नु भएको छ मसँग फोटो खिच्नका लागि है। किराँती वेशभूषामा, आफ्नो मौलिक वेशभूषामा सजिएर आइराख्नु भएको छ। त्यो देख्दाखेरि मलाई लाग्यो, हाम्रो छोराछोरी मात्रै नभएर नाति नातिनीको पुस्ताले पनि हाम्रो साकेला सिलीलाई अझै बढाएर लानुहुने रहेछ भन्ने कुरामा विश्वास लाग्यो। ती सम्पूर्ण आमा बुवालाई धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण आमा बाबा अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु, जसले आफ्नो संस्कृति आफ्नो छोराछोरी र नाति नातिनीहरूलाई सिकाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सलाम छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जब यो देश बनिएको थिएन, नेपाल बनिएकै थिएन, राजनीति सुरु भएकै थिएन, पार्टी भनेको के हो, चुनाव भनेको के हो, राज्य भनेको के हो, प्रहरी भनेको के हो भन्ने कुरा जब सुरुवातै भएको थिएन, त्यतिखेर पनि हाम्रो साकेला सिली थियो। त्यसले गर्दाखेरि यो अत्यन्तै आदिम उत्पत्तिकालदेखि चल्दै आएको हाम्रो रीति थिति संस्कृति, हाम्रो चालचलन, यसलाई हामीले संरक्षण गर्नुपर्दछ। राज्यले पनि त्यसतर्फ ध्यान दिनुपर्दछ।
पनि बितिरहेको हुँदा मैले मेरो छोटो भनाइलाई यहीँ बिट मार्दै यहाँहरू समक्षबाट बिदा हुने अनुमति चाहन्छु।
राज्यले
नमस्कार, सेवा, जय होस्। धन्यवाद।
के खोज्दैछौँ पकाएकोहरू, पकाएको कुरो त धेरै छन्, तर हामीले के खाने हो भनेर चाहिँ हाम्रो ग्रुपमा सल्लाह हुँदैछ। हामीले चाहिँ दमकको चाहिँ मजाले हेऱ्यौँ होइन, एकदम राम्रो लाग्यो, कस्तो फुर्तिलो क्या। अनि हाम्रो माननीय सांसद हर्क साम्पाङज्यूको पनि हामीले कुराहरू सुन्यौँ। अनि हामी चाहिँ यहाँ बिसाउन आँटेको। अब चिसो तातो खानु पर्यो नि त, पैसा त लिएर आएको छौँ नि हामीले।
कपडा चाहिँ पहिला खोल न।
अवस्था नाजुक छ, नाजुक छ।
एकचोटि हामीले
मैले चाहिँ हाम्रो कुलुङहरूको लुगा लगाएर आएको, एक केटीहरूले लगाएन।
पर्खिन मैले हामी पनि लाउँछौँ, अहिले चाहिँ नलगाएको।
आमामा नाच्नु भयो, सेवा सेवा के
नाच्नु भनेको सकिनँ।
हो र? ए उफ्रिन नसकेको?
सिली तानो छिटो, अर्काको सिली टिपिँदैन रहेछ। यहाँ चाहिँ के गरेछ? पानी हौ।
ए
आफ्नो सिक्नुलाई उसले कुलुङ्गे घारीमा मेरो है, आफ्नो सिक्नु।
लगाऊ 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 लगाऊ। ए यस्तो खाऊ है, यस्तै। आमा ऊ पो रहेछ। यो खाऊ है, यो खाऊ भन्दै थियौँ हामीले। यहाँ आन्द्रा होला, हेर्नु न आन्द्रा। यो चाहिँ हामीले खाने हो। खै यहाँ आउनु यहाँ। यो चाहिँ हामीले वाचिप्पा भेट्यौँ, अब हामी वाचिप्पा खाने। अनि उयो खरी नै गरेको कुखुराको फिला खाने। यहाँ रहेछ, बसेर खाऊ। यो है आन्द्रा, यो पनि खाऊ ल एउटा एउटा। ओके, कहाँ बस्नु? के
लोकल कुखुराको तिते हो यो।
लोकल कुखुराको तिते हजुर। यो चाहिँ सुँगुरको आन्द्रा र झ्याउ। झ्याउ है।
उता छ उता।
लु के के खाने डिसिजन लिनुहोस्। तपाईँ
पछि हामी
यो चाहिँ ब्रोइलर कुखुराको क्या हो यो? पखेटा।
खुट्टा
ए सरी सरी, के अरे?
फिला।
त्यसरी के अरे? के अरे? पुलाङ। यो चाहिँ हाम्रो आइसक्रिम हो।
200 अरे नि, कति उयो क्या?
ओहो, यहाँ तल मासु मासु थियो नि त नि। यहाँ
एक प्लेटको 200 रुपियाँ।
यतिको यो 200। यहाँ तल अहिले हामीले मागेकोमा चाहिँ नि धेर मासु थियो होइन, यहाँ चाहिँ मासु नै छैन।
राम्रो पनि छैन क्या यता, त्यही भएर मैले बरु घरमा बनाएर दामी खाइन्छ होइन, त्यही भएर त नि मैले उयो गरेको त नि, हजार हजार घटाएर ल्याएको क्या।
ठिक छ, खानु पर्यो। हाम्रो दिदीले आइसक्रिम सार्दैछ।
खाने भन्दा चाहिँ तिनवटा मात्रै ल्याएछौ त नि। तर योभन्दा त्यहाँको राम्रो थियो नि वाचिपा हेर्दै।
हजुर।
त्यही भएर त मलाई मन परेन क्या यो।
अनि पानी एउटा। म त होइन, एउटा एउटा खाऊ न।
के एउटा एउटा?
आइसक्रिम।
एउटा एउटा खाऊ न।
म बोतलमा उयो मैले खालि पेप्सी ल्याएको खोइ। हो त्यो खाली पेप्सीमा म खानु पर्यो भने।
एउटा खाउँ भन्दा तिनवटा लिएर आएछ, एउटा
अन्त एउटा ल्याउनु बाँकी छ, म त
एकैचोटि।
खानुहोस्।
के आयो?
कस्तो भयो?
ठिकै हो
है। खै चियर्स गरेको छ। दामी छ।
परर भयो यो टिमुर नै थियो त कडा खालको।
खाऊ दिदी, लाज नमानी। निक्ल्यो?
भन्नु नि। ल बिउदिन भन्दा भन्दै पिलायो साथीले। खै न। म छु भनेर भरोसा।
बल्ल परो निर्माया।
फेरि सुनिन। के भन्नु भन्नु?
हजुर म परे अर्जुनधारा धामैको, तिमी पर्यौ इलामै बजारको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
साथ देऊ न।
म अर्जुनधाराको हो।
तपाईँ?
ए भने त।
म इलामको। म कहाँको? नेपालको।
नेपालको त सबैको त, सबैको नेपाल।
ए होइन होइन, नेपालको।
कहिले खेले भए पनि आउँछ फेरि।
साकेलामा भेट भई भेट भयो,
भएन भएन, म मिलाइदिन्छु बरु।
भेट भयो संजोगको माया माकुरी जालैमा।
जताबाट पनि मिलाउनु।
ल छिटो
हो कि होइन कसरी ठान्नु म, बल्ल परो निर्माया माकुरी जालैमा, कसरी ठान्नु म, बल्ल परो निर्माया माकुरी जालैमा।
यस्तो जान्ने अनि कहाँ यसो रमाइलो।
लु त अब मन मिले सबै नै एउटै हुन्छ, बल्ल परो निर्माया माकुरी जालैमा।
दिली तर
तिमी कहाँको म कहाँको मात्रै भन्छ, तिमी कहाँको म कहाँको।
जितेको त अनि कसले? मैले यहाँ न फोटो खिचौँ।
फेरि
ए बाबा धमास त दिनु पर्यो नि त। ल छेउमा यता
कस्तो पिङे पिङ पिङे पिङ।
बुढी घटा भिडियो हुँदैछ।
घटाउनु।
खै कसरी खिच्दा पिङ्कीहरूसँग त? पिङहरूसँग। मलाई बोक है। ल ल ल ल। ब्युटिफुल तिनजना दिदी बहिनी। तपाईँहरू जस्तो मान्छे खोज्दा पाइन्छ? तपाईँहरू जस्तो मान्छे खोज्दा पाइन्छ? नाच्नु न, ल नाच्नु न, अनि मैले नाच्न। ल ल ल ल छिटो बोकेर परसम्म लान्न, परसम्म लान्न, अनि परसम्म न कुदाउन्न, कुदा यसो गर्ने। ल
यो है आए
खोइ आन्सर।
लुजुम भयो।
ल भयो भयो। भाइ गेम त घरमा खेल न, यो त गेमै खेल्दो रहेछ, हेर न हो। पुरा गेम खेल्दैछ क्या भाइ। अब चाहिँ शीतल भयो, एक राउन्ड हान्ने हो साथीहरू, अनि चाहिँ घर गएर झप्पसँग खानपिन बनाउने हो। कस्तो शीतल भयो नि अहिले।
बजार के सौदा गर्ने सही पैसा
नलानु नि
लाने नि आधा भन्नु के भन्नु
यता आधी केजी अरे हाम्रो मुना छेमालाई। यता छेमालाई।
सेतोबाट पो दिएछ म रातोबाट चाहिँ दिनु नि।
दामी हो नि।
चुनार राईको। ए, अच्छा।
भएन त। ल नि त, फोटो खिच्दैछ। म त भाइरल पो हुन्छु त। बान बान इँगा।
अनि लाउनु त पर्यो नि त, होइन?
त्यही त, यो आफ्नो
दाजु।
अनि आँखा छोपिँदो रहेछ। यस्तै हो लाउनु पर्ने।
यसरी हल्लिँदाखेरि उयो हुन्छ होला, अनि उफ्रिनु सजिलो हुन्छ।
टाइट गर्न। यो त हाम्रो राईको त यसरी नै लाउनु पर्ने।
खिच्नु न। आउँछ, आउँछ, खिच्नु। तिमी पनि आउनु एकछिन। यता। ल, खिच दिदी। अलिकति उता। खिच्नु न। हामीलाई आएको स्टाइलै त्यस्तो नि गर्यो। यहाँ बस्नु। यहाँ आउनु। छेउमा। उयो माथि पनि जाउँ न। आउनु।
ओ बुढा हो,
ए, दमकको पो।
यो ढोलहरू उठाऊ, केटाहरू कता गयो?
कस्तो मजाले लेख्यो। तोरी पिनेको जस्तै लाग्यो। अनि नुन पनि दिनु न, नुन हालिदिनु। हालेको। तर पनि आगो खासै नचाहिने।
गइहाल्यो है। मासु।
ल राम्रो भिडियो बनाइदिनु है ल।
हजुर।
राम्रो भिडियो बनाइदिनु है।
तपाईँहरू तिनजनाको हो निजी यो?
होइन, हामी खाने चाहिँ हो, तर निजी नै हाम्रै हो।
ए होइन, तिनजनाको मात्रै हो कि भनेर नि। तिनजनाको लगानीमा हो यो?
यो हाम्रो लगानी।
हजुर, चारजना। एकजना चाहिँ यो पेय पदार्थ खोज्नु जानु भएको छ।
ठुलो मान्छे हुनुहुन्छ, ऊ पर छ, ठुलो मान्छे अर्को चिनिहाल्नु त, ऊ पर छ।
है?
सबभन्दा अर्को छ ऊ फेरि।
धेरै मासु आउँछ त गएको छ क्या, खोजेर खानु।
अनि योसँग खाएर मजाले घर पुग्नुहुन्छ के? हजुर?
हजुर,
जाँड
खानु न भने।
ए चाख्नु? हुन्छ हुन्छ।
मेरो चाखेर
यहाँ चाख्दिनँ अरे। ए
चाखेर मात्रै हुँदैन, त्यहाँ गएर किन्नु पनि पर्छ नि फेरि।
मिठो छ त।
अन्त भने मिठो रहेछ क्या, यही छान्नु लगायो क्या यही।
अनि यस्तो मिठो जाँड खाएर घर पुग्नुहुन्छ के?
यस्तो जडामै खाँदा नि पुग्छौँ हामी।
पुग्नुहुन्छ?
जडामा तिता हालेर खाँदा
यहाँ जाँड लगाएर सेकुवा बनाउँदा अनि पो मिठो हुन्छ त।
रक्सी हालेको त, रक्सी पो हाल्नु।
रक्सी हालेको? रक्सी हाल्दा मिठो।
रक्सी हालेर बनाउनु भएको? ए दाजुहरू त धेरै बाठो हुनुहुँदो रहेछ, धेरै बाठो। तिन पाले लाएर सेकुवा बनाउने धेरै बाठो दाजुहरू।
तर सबै धुवा सरीको भयो क्या।
उता हाम्रो के अरे
घरको लोकल। लोकल।
चुचेले त
सबै लडाउनु पर्ने झ्याम्मै। कसरी एकचोटिको?
100को 600 पाउनु।
हो?
100को 600।
छङमा हानौँ?
हान्नु न, रमाइलो त हो।
ल हान्नु त भाइ।
फेरि उतैपट्टि साइडमा।
कतिचोटि हान्नु पाइन्छ?
एकचोटि मात्र, वान सट हो।
एकचोटि मात्रै?
अब उतापट्टि।
होइन, के जादु राख्नु भएको छ हौ?
केही छैन, केही छैन जादु।
ल भिडियो गर्नु त छङमा।
हान्नु, ट्याम्पो हानेर लिएर जानु।
तपाईँ हान्नु नि?
होइन,
कसरी हान्नु?
नङ्ग्रे हान्दा नि हुन्छ।
के खालको नि? 100 रुपियाँ गयो, म त झार्छु जस्तो लागेको थियो सबै।
मेरो गेम उठाए 3 चोटि लगातार लडाएँ।
हो, अहिलेसम्म कतिजनाले लडाउनु भयो दाजु?
अहिलेसम्म 6 जनाले लडाइसके, 100को 600 लगिसके। अब 50को 300को दरले कति भयो हिसाब गर्नु न आफै, अब कति लग्यो।
50को हान्नु पाइने?
पाइन्छ पाइन्छ, मजाले मजाले।
ए है। अनि अङ्कल, नाफा हुँदैछ कि घाटा हुँदैछ?
यो ठिक ठिकै छ, ठिक ठिकै छ।
है? कुन कुन ठाउँ लानुहुन्छ? मेला मेलामा लानुहुन्छ?
यो हामी मेला मेलामा लिएर जान्छौँ।
कतिजना पार्टनर हुनुहुन्छ?
पार्टनर त हामी छैनौँ, आफ्नो सिङ्गल सिङ्गल Single single.
ए है? तपाईँहरूले चाहिँ यो कहाँबाट सिक्नुभयो यसरी खेलाउनु पर्छ भनेर?
यो त गुगलमा देखाउँदा त गुगलमा निस्किहाल्छ नि, गुगलमा सबै थोक देखाइहाल्छ नि।
ए है?
अनि खेलहरू सबै सर्च गर्ने बित्तिकै गुगलमा देखाइदिन्छ।
ए मेरो भाडै छैन त नि। 50को ल। अब म 50को हानेर 300 लगेर जान्छु। 300 हो?
300।
ल ठिक छ।
एकचोटि हानेपछि सक्यो, पछाडि गएर ठोकेर आएको चाहिँ हुन्न, अगाडिबाट हान्नुहोस् 300।
यहाँबाट ठाउँमा अगाडिबाट गरिदिनु न।
यसरी हो क्या, अब जानु मेला खानु।
6 जनाले लडायो तपाईँसँग आज, 6 जनाले। जान्नु ल, हान्नु त 50।
हजुर?
31 रुपियाँ।
अघि भगवान्, 50 मात्रै चाहिँ 100मा चाहिँ जित्नु पर्ने।
लड्दैन भन्नुहुन्थ्यो नि तपाईँ, लड्दो रहेछ नि त।
तरिका जान्नुपर्ने रहेछ।
हो, मैले अघि के भन्थेँ?
ए, ल ल ल, गर्न देखाइदिउँ त। 50को 300 कमाएँ। ल, धन्यवाद दाजु, तपाईँले गर्दा मलाई फाप्यो है।
मैले भनेको होइन त।
मेरो साउ उक्सियो ल, धन्यवाद। यता हेर्नु, यता देखाउनु न। फेरि हान्दैछ है 50। भयो?
अनि हामीले सकिँदैन।
अहिले जितिनँ है मैले, सधैँ घिउरो भात हुँदैन अरे। हजुर, भयो, नहान्ने अब त, जसले जे भने पनि अरूले पैसा तिर्दियो भने मात्रै हान्ने। भयो, भयो। लु दाजु। ओहो! 100को। ल, ल, 50 त लानुभयो नि।
50 त भित्र लग्यो।
अँ, मलाई फाइदै छ। हुन्छ, बाई बाई। यो मेरो युट्युब च्यानलमा हाल्छु ल। निर्मला कुलुङ राई।
निर्मला गुरुङ?
कुलुङ।
कुलुङ?
निर्मला कुलुङ राई।
ल, ल।
कस्तो लाग्यो यसपालिको साकेला?
म चाहिँ यो के भन्छ, सीतापुरी होइन, फर्स्टचोटि आएको, एकदम रमाइलो लाग्यो।
है?
तर गर्मी चाहिँ एकदम बढी।
गर्मी। किनभने भित्र अब बाक्लो रुखहरू पनि छ, अनि त्यो जमिनले गर्दा नि तातिएर मलाई पनि एकदम रमाइलो लाग्यो। हामी ढिलो आयौँ र भए पनि होइन, भरपूर्ण रमाइलो चाहिँ गरेर घर जाँदैछौँ हामी चाहिँ साथीहरू। अब यहाँ त पाउँदैन नि त अटो सफारीहरू, कता कता रिजर्भ मात्रै रहेछ। अनि पर पर हिँड्दै जानुपर्छ नि, पर पर चाहिँ हामी सफारीबाट केर्खा बजार जान्छौँ। केर्खा बजार गएर एकछिन चाहिँ बजारतिर छिर्नुपर्छ होला, त्यहाँदेखि चाहिँ हामी घर जान्छौँ। ल, अब हामी चाहिँ दाजुको सिटीमा जाँदैछौँ, केर्खा बजार।
आउनु है, केर्खा, केर्खा।
ल, अब चाहिँ एकछिन बजारतिर निस्किन्छौँ। 2083 सालको उँभौली साकेलालाई हामी बाई बाई।
बाई बाई।
यही स्थानबाट बाई बाई गर्नु पर्यो। अर्कोचोटि पनि यसरी नै आउने मौका पाइयोस्, होइन छेउमा। पोहोर चाहिँ हाम्रो ग्याप भयो, हाम्रो पूजा भएको कारणले गर्दा हामी आउनु पाएनौँ। अनि कस्तो आउनु मन लागेको थियो क्या, यो चाहिँ धेरै रमाइलो हुन्छ नि त, यति बाक्लो आउनुहुन्छ कि मान्छेहरू। अनि यस्तो मेलामा चाहिँ जति मान्छेहरू बाक्लो भयो त्यति रमाइलो हुन्छ नि त। अनि चाहिँ हामी जाँदैछौँ साकेला, बाई बाई। ह्याप्पी उँभौली साकेला, अर्को साल भेट्ने बाचासहित बाई बाई।